यदि तपाईँका छोराछोरीहरू साह्रै नै ट्याब्लेट र फोनमा बानी परिसकेका छन् भने हटाउन के गरिन्छ, कसो गरिन्छ भन्ने कुरा लागेको छ भने तपाईँले यो स्टेप्सहरू राम्ररी ध्यान दिएर सुन्नुहोला है त। दुई तरिकाबाट यसलाई ट्याकल गर्नुहोला। एउटा तरिका चाहिँ ट्याब्लेटभन्दा इन्ट्रेस्टिङ खेलहरू हुन्छ, त्यसको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु होला हैन। त्यसमा अब धेरै कुराहरू छ, आमा बुवाले समय बिताउनेदेखि लिएर अनेकका खालका खेलाउनाहरूदेखि लिएर धेरै कुरामा चाहिँ छ हैन। अनि अर्को छ ट्याब्लेट नै, ट्याब्लेटलाई कमभन्दा कम इन्ट्रेस्टिङ बनाउनेमा अर्को स्ट्राटेजी। कुरा गरौँ आज ट्याब्लेटको मात्र। ट्याब्लेटलाई कम इन्ट्रेस्टिङ बनाउनलाई के गर्ने? कम इन्ट्रेस्टिङ बनाउनलाई तपाईँले आफ्नो ट्याब्लेटलाई हुन्छ प्यारेन्टल कन्ट्रोलमा राख्नुहोस्। प्यारेन्टल कन्ट्रोल भनेको पहिलो कुरा त युट्युबमा, गुगलमा गएर 5 वर्षको उमेरको लागि मात्र भनेर एज सेटअप गरेर ट्याब्लेटमा युट्युब लगइन गर्नुहोस्। ट्याब्लेटमा भएका सबै एप्लिकेसनहरूलाई डिलिट गर्नुहोस्। युट्युब डिलिट गरेर युट्युब किड्स भन्ने मात्र राख्नुहोस्। युट्युब किड्समा अब हुन्छ के भन्दाखेरि तपाईँले आफ्नो अकाउन्टबाट जे जे अप्रुभ गरेर पठाएको त्यो मात्र हेर्न पाउँछन्, त्योदेखि बाहेक हेर्न पाउँदैनन्। ब्रेनमा उनीहरूको हाई स्टिमुलेटिङ, जुनलाई चाहिँ एउटा चिप स्टिमुलेसन भनिन्छ हैन, हाई स्टिमुलेटिङ एउटा एडिक्सन तयार भएको हुन्छ। त्यसलाई छुटाउने बित्तिकै जसरी तपाईँले ड्रग एडिक्टहरू हुन्छ, हिरोइन कोकेनहरू खाने मान्छेहरूलाई कोकेन विथड्र गर्दाखेरि जे रियाक्सन हुन्छ उनीहरूको बडीमा त्यही रियाक्सन हुन्छ हैन। एडिक्सन, एडिक्सन is addiction, जस्तो जे भए पनि एडिक्सन, चुरोटको पनि एडिक्सन हो, चियाको पनि एडिक्सन हो, ट्याब्लेटको पनि एडिक्सन हो, हर्मोनल र केमिकल रूपमा भित्र एडिक्सन नै भएको हुन्छ। अब त्यसलाई हटाउन खोज्ने बित्तिकै केटाकेटीहरूको पुरै रडाको मचिन्छ। एडिक्सन कम गर्नको लागि ध्यान दिने कुराहरू के हुन्छन् त? एडिक्सन कम गर्नको लागि कन्टेन्टहरू तपाईँले एकदमै लो स्टिमुलेटिङ कन्टेन्टहरू मात्र अप्रुभ गरेर केटाकेटीको युट्युब किड्समा, त्यो पनि हैन YouTube kids, YouTube general YouTube होइन, सर्ट्स आउने युट्युब होइन, युट्युब किड्स एप्लिकेसनमा मात्र पठाउने। विशेष गरेर यसमा पनि तपाईँको कन्टेन्टहरू सेलेक्सन हुँदाखेरि म्युटेड कलर भनेको डल कलरवाला कन्टेन्टहरू दिनुहोला। जति ब्रेन स्टिमुलेटिङ भयो त्यति नै केटाकेटीहरूले चाहिँ युट्युबको भिडियोजहरू बढी रुचाउने हुन् हैन। बुवाले अथवा आमाले कन्टेन्ट अप्रुभ गरेर गीत गाउने, नाच्ने, क्राफ्टिङ गर्ने र एजुकेसनल भिडियोजहरू, एनिमल्सहरू भयो, नेचरहरू भयो हैन, प्लान्ट्स फ्लावर्सहरूको एजुकेसनल भिडियोजहरू मात्र, त्यसमा नि उनीहरूलाई इन्ट्रेस्ट हुन्छ हैन। सुरु सुरुमा भिडियो गेममा लागेका छन् भने इन्ट्रेस्ट नभएको जस्तो हुन्छ, तर पछि गएर इन्ट्रेस्ट आफै आउँदै जान्छ। आइप्याडमा तपाईँको ट्याब्लेटमा सेटिङ गरेर I safety, चाइल्डको I सेफ्टीवाला भनेर कलर टोन चेन्ज गर्नुहोला, ब्राइटनेस चेन्ज गर्नुहोला। लाग्छ कि तपाईँलाई ब्राइटनेस अप गर्यो भन्दैमा केटाकेटीहरूले के भयो र भन्ने हुँदैन। जब ब्राइटनेस अप हुन्छ त्यो भनेको स्टिमुलेसन हाई हुन्छ, स्टिमुलेसन हाई भनेको एडिक्सन हाई हुन्छ। एडिक्सन हाई हुने बित्तिकै उनीहरूलाई त्यो ट्याब्लेटलाई चाहिँ झ्याप्पै त्यही ट्याब्लेटसँगै सुतौँ सुतौँ जस्तो लाग्छ। ब्राइटनेसको पनि त्यति खेल हुन्छ हैन। ब्राइटनेस कम गर्नुहोस्, लोवर भोल्युममा राख्नुहोस् हैन। म्युटेड कलरमा भएको मात्र कन्टेन्टहरू, म्युटेड कलर भनेको कस्तो हुन्छ भने यो पिक्चरमा भएको देख्नुभयो नि कन्टेन्ट, यो पिक्चरमा जस्तो खालको चित्र देखिरहेछ यसलाई भन्छ म्युटेड कलर हैन। कलर टोनलाई एकदम डाउन गरिएको हुन्छ हैन। यस्तो खालको मात्र कन्टेन्टहरू भएको प्रोग्रामहरू, कार्टुनहरू छ भने यस्तो मात्र भएको, यसले चाहिँ स्टिमुलेसन एकदमै ड्रप गरेर लिएर आउँछ। स्टिमुलेसन ड्रप भइसकेपछि तपाईँलाई विथड्र गर्न, आइप्याड विथड्र गर्न सजिलो पर्छ है। यो भयो कन्टेन्ट सेलेक्सनको कुरा भयो। अर्को छ डिसिप्लिनको कुरा छ। डिसिप्लिनको कुरामा तपाईँले कहिले पनि ट्याब्लेट हेर्दाखेरि दिँदाखेरि केटाकेटीलाई पुरै कम्फर्टेबल नबनाउनुहोस्। भन्नको मतलब कस्तो भन्दाखेरि केटाकेटीलाई सुतेर उत्तानो पारेर ट्याब्लेटहरू हेर्ने, लडीबडी गरेर ओछ्यानमा हेर्ने गर्न नदिनुहोस्। अनि उनीहरूलाई एउटा उनीहरूको ड्रइङ टेबल छ भने ड्रइङ टेबल कुनै पनि टेबल चेयरमा पहिलो कुरा त सेफ्टी, आईको लागि सेफ्टी भयो, दोस्रो कुरा उनीहरूको नेकको लागि सेफ्टी भयो, तेस्रो कुरा चाहिँ तपाईँको स्ट्राटेजी। स्ट्राटेजी के भन्दाखेरि उनीहरूलाई अनकम्फर्टेबल रूपमा बसाउनुहोस् हैन। बसाएर यही नै हो हेर्ने ठाउँ, आइप्याड ट्याब्लेट हेर्ने हो भने यहाँ हो, होइन भने होइन। रुल नम्बर 1 चाहिँ सेट गरिहाल्नुहोस्। अब बस्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूलाई पिछवाडै दुख्न थाल्छ, ढाड दुख्न थाल्छ, गल्न थाल्छन्। जति तपाईँले उनीहरूलाई आरामदायी गरेर बस्न दिनुभयो त्यति नै उनीहरूले आवर्स एक्सटेन्ड गर्छन् होइन। ओछ्यानमा लडीबडी गर्न पायो भने त 4 घन्टामा नै उठ्दैनन् केटाकेटी होइन। त्यही भएर त्यो सम्बन्धी पनि ध्यान दिनु होला डिसिप्लिनको कुरामा। दोस्रो कुरा छ टाइम लिमिट सेटअप गर्ने। टाइम लिमिट सेटअप गर्दाखेरि 20 मिनट भनेको छ भने 20 मिनट, 40 मिनट भनेको छ भने 40 मिनट। आइप्याड ट्याब्लेट्सहरूमा तपाईँको टाइम ब्रेक टाइम सेट गर्न मिल्छ। त्यो आँखाहरूको लागि पनि राम्रो, केटाकेटीहरूको बडीमा होइन, एकदम तपाईँको रिजिड बडीमा तपाईँको स्ट्याग्नेन्ट फ्लुइडहरू ब्लडहरू भएको छ भने त्यसको लागि नै राम्रो। गर्ने के भन्दाखेरि 20-20 मिनटको ब्रेक टाइम राख्ने हो केटाकेटीहरूलाई। 20 मिनटमा आफै ट्याब्लेट अफ हुन्छ अथवा स्क्रिन रोकिन्छ र ट्याब्लेटले भन्छ आमा बोला बोला भनेर भन्छ होइन। त्यो आइसकेपछि उनीहरूले आएर तपाईँसँग पर्मिसन माग्छन्, एक्सटेन्ड गर्दैन भनेर। झन्झटिलो बनाउनुहोस्, प्रोसेस नै झन्झटिलो बनाउनुहोस् होइन। आइप्याड र ट्याब्लेट गर्नको लागि धेरैवटा स्टेप्सहरू पार गर्नु परोस् उनीहरूलाई हेर्नको लागि होइन। अनि त्यो 20 मिनटपछि आउँछ नि, आएको बेलामा हेल्थ सेफ्टी रिक्वायरमेन्ट नै हो यो, केटाकेटीलाई होइन काहीँ घुम्न 3 चक्कर लगाएर घुम्न आइज भनेर लगाउनु होला। 3 चक्कर सजाइदिएको होइन, यो साँच्चै नै भनेको ब्लड फ्लुइड मुभमेन्टको लागि राम्रो हो र पाचन प्रणाली डाइजेसनको लागि राम्रो हो र गर्नुपर्छ, नभए धेरै हानि भएको हुन्छ। केटाकेटीहरू स्ट्याग्नेन्ट बस्यो भने धेरै हानि हुन्छ, त्यही भएर उनीहरूलाई चक्कर लगाएर आउनुहोस्। चक्कर लगाउँदाखेरि उनीहरूले आँखाले पनि धेरै टाढा टाढाको हेर्छन्, यसले गरेर आँखाको पुपिल र रेटिनाको पनि रिपेयरमेन्ट सुरु हुन्छ। अगाडि जुन स्टेयर गरेको थिएँ त्यसको रिपेयरमेन्ट सुरु हुन्छ। त्यति गरिसकेपछि पहिलो कुरा तपाईँले झन्झटिलो बनाइदिनु भयो, दोस्रो कुरा हेल्थ लाइफ सेफ्टीकै कुराहरू भयो, आँखाको स्वास्थ्य, घाँटीको स्वास्थ्य, पाचन प्रणाली सबै कुरा तपाईँले ब्यालेन्स गरिदिनु भयो। अब आउँछ नि अनि फेरि सेकेन्ड 20 मिनट्सको फेजमा केटाकेटीलाई पठाउनुहोस् होइन, तर यो मुभमेन्ट चाहिँ बारम्बार बनाउनुहोस्। अब यसमा के हुन्छ भन्दाखेरि हो ट्याब्लेट आइप्याड हेर्न रमाइलो त हुन्छ, तर पहिलेको जस्तो स्वर्ग जस्तो रमाइलो चाहिँ अब बन्दैन, बुझ्नु पनि कुरा। अनि हेर्दाखेरि चाहिँ तपाईँले त्यसको साटो अरू खेलाउन भन्दाखेरि उनीहरूले नाइ भन्नलाई अलिकति गाह्रै पर्छ, किनभने धेरै झन्झटिलो पर्छ क्या। तपाईँको आइप्याड ट्याब्लेट भनेको नियम नै नियम, यतै नियम उतै नियम होइन, त्यो ब्रेकमा पानी पिउनेदेखि लिएर धेरैवटा नियमहरू हुन्छ, र पनि हेर्न चाहिँ छुटाउँदैनन्, खोज्छन्। तर तपाईँले अब पुग्यो भन्दाखेरि तपाईँलाई धेरै सजिलो पर्छ, राडो र डाको गर्नु पर्दैन, धेरै फ्लेक्सिबल भएर उनीहरूले तपाईँलाई दिन्छन्। ओ लाग्छ धेरैजनाको गाह्रो पर्छ, बानी गर्दै गइसकेपछि सजिलो हुँदै जान्छ है। अनि अर्को छ तपाईँको ट्याब्लेट लिनलाई धेरैजनाहरूले कसो गर्ने चलन हुन्छ भने ल अब लास्ट पटक दिएँ, लास्ट पटक भन्यो होइन, अनि त्यसपछि अनि हेर्न थाल्छन्, त्यसपछि छैन, लास्ट पटक भनेको थियो अघि 10 मिनट अगाडि, अब कटेर 20 मिनट 40 मिनट पुगिसक्यो, आमा बुवा आउनु भएन होइन, त्यहाँ नै गलत गर्नुभयो। लास्ट पटक भनिसकेको छ भने लास्ट पटक नै रहन दिनु, त्यसलाई गएर वापस लिएर आउनु होइन, ट्याब्लेटलाई वापस लिएर आउनु। एक्सटेन्ड गर्दिनँ भनेको छ भने नगर्नु कहिले पनि होइन, रोएछन् कराएछन् भने पनि एक्सटेन्ड नगर्नु। एक्सटेन्ड गर्ने काम भनेको डेन्जरस काम हो। एक्सटेन्ड गरिसकेपछि उनीहरूलाई थाहा हुन्छ, 3 चोक परसम्म सुन्ने गरी कराएँ भने चाहिँ एक्सटेन्ड हुन्छ भन्ने जब बुझ्छन् तपाईँलाई धेरै नोक्सानी हुन्छ है। अनि त्यसपछि छ तपाईँको टाइममा जहिले पनि विचार गर्नुहोला कि केटाकेटीले त्यो टाइम सकिन लाग्यो भने के हेर्दैछन् भनेर विचार गर्नुहोला होइन। पहिलेदेखि नै टाइम सकिन आँटेको 10 मिनट अगाडि नै गएर चिया र